जय मसीह सबैजनालाई। म फेरि पनि तपाईहरुको माझमा ख्रीष्ट येशूको नाममा आएको छु र म आशा र विश्वास गर्छु तपाईहरु आशिषित हुनुहुन्छ। आज म तपाईलाई विशेष गरेर हेल्प the needy को बारेमा भन्नु गइराखेको छु। परमेश्वरको वचनले तपाई र मलाई उत्साह गर्छ कि हामीलाई जरुरतमन्दहरूलाई चाहिँ सहयोग गर्नुको लागि। अनि यो विशेष गरेर यो पेन्डेमिकको सिचुएसनमा, यो महामारीको समयमा तपाई र मलाई थाहा छ कि मानिसहरूको जरुरतहरू पनि धेरै बढिराखेको छ। अनि हाम्रो सराउन्डिङ एरियामा पनि धेरै मानिसहरू छ जसकोमा आज खाने छैन, लगाउने छैन, जसकोमा घरहरू छैन, कामहरू छैन, मेडिसिनहरू, दबाईहरू, औषधिहरू किन्ने पनि पैसाहरू छैन। अनि यस्तो समयमा तपाई र मलाई आज म तपाईलाई ख्रीष्टको वचनले उत्साह गर्न चाहन्छु कि एक अर्कालाई सहयोग गर्नुहोस्, एक अर्कालाई सहायता गर्नुहोस्। किनकि जब हामी एक अर्कालाई सहायता गर्छौँ हामीलाई कुनै कुराको कमी हुँदैन। परमेश्वरको वचनले भन्नुहुन्छ, तपाई मेरो साथमा नीति वचन हितोपदेश उसको 28 अध्याय तपाईले निकाल्यो भने यहाँनिर 27 पदमा यसरी भनेको छ, This is those who give to the poor will lack nothing. बाइबलले भन्छ जसले गरिबहरूलाई सहयोग पुर्याउँछ उनीहरूलाई कुनै कुराको खाँचो हुँदैन। आज म तपाईलाई उत्साह गर्न चाहन्छु प्रत्येकजनालाई जो आज मेरो यो भिडियोलाई हेरिराखेको छ, म तपाईलाई भन्नु चाहन्छु जरुरतमन्दहरूलाई सहयोग गर्नुहोस्, जरुरतमन्दहरूलाई सहायता गर्नुहोस्। किनकि परमेश्वरको वचनले भन्नुभएको छ those who give to the poor will lack nothing. जो चाहिँ गरिबहरूलाई, जो जरुरतमन्दहरूलाई सहयोग पुर्याउँछ, जो सहयोग गर्छ उहाँलाई केही कुराको खाँचो हुँदैन। लेकिन अनि तलनिर यसरी भनेको छ, but those who close their ear to them receive many curse. बाइबलले भन्छ जसले आफ्नो कानहरू उनीहरूलाई देखेर आँखा र कानहरू बन्द गर्छ उनीहरूले धेरै श्रापहरू पाउँछ। लेकिन परमेश्वरको वचन आज तपाई र मलाई म यही कुरा भन्नु चाहन्छु कि जसले चाहिँ गरिब दीन दुखीहरूलाई सहयोग पुर्याउँछ उनीहरूको जीवनमा कुनै कुरा खाँचो हुँदैन प्रिय। किनकि परमेश्वरको वचनले भन्छ आज संसार क्राइसिसमा छ, आज संसार जरुरतमा छ। आज तपाई र मलाई परमेश्वरको वचनले उत्साह गर्छ एक अर्कालाई सहयोग गर्नुको लागि। So I encourage each one of you to help one another, because when we help one another we will lack nothing. बाइबलमा यहाँ क्लियरली भन्छ those who give to the poor will lack nothing. Hallelujah. जसले गरिबहरूलाई सहयोग पुर्याउँछ उहाँ कहिले पनि उहाँलाई कुनै कुराको खाँचो हुँदैन। आज तपाई र मलाई यो राम्रो कामहरू गर्नुको लागि हामीलाई कहिले पनि थाक्नु हुँदैन। धेरै मानिसहरू यस्तो सोच्छ, ओ मैले हिजो त सहयोग गरेँ, ओ म आज बिहान त सहयोग गरेँ, कति हामी सहयोग गर्ने मानिसहरूलाई। लेकिन परमेश्वरको वचनले तपाई र मलाई उत्साह गर्छ जरुरतमन्दहरूलाई सहयोग पुर्याउनुको लागि। जब तपाईले गलातीको पुस्तक उसको 6 अध्याय निकाल्नुहुन्छ, 9 र 10 पद यसरी भन्छ, let us not become weary in doing good. भन्छ कहिले पनि परमेश्वरको वचनले यसरी भनेको छ, राम्रो काम गर्नुको लागि नथाक्नु। आज तपाई र मलाई राम्रो काम गर्नुको लागि थाक्नु हुँदैन। अनि मानिसहरूलाई सहयोग पुर्याउनु चाहिँ राम्रो काम हो। अनि राम्रो काम गर्नुको लागि तपाई र मलाई थाक्नु हुँदैन प्रिय। आज परमेश्वरले तपाई र मलाई यो कुरा भनिराखेको छ कि जरुरतमन्दहरूलाई सहयोग गर्नु, सहायता गर्नु। अनि जसले जरुरतमन्दहरूलाई सहायता गर्छ उनीहरूलाई कुनै कुराको खाँचो हुँदैन, कुनै कुराको खाँचो हुँदैन। अनि यहाँनिर भनेको छ let us not become weary in doing good. राम्रो कुरा गर्नुको लागि नथाक्नु। For at the proper time you will reap the harvest. Hallelujah. If you do not give up. परमेश्वरको वचनले भन्छ जब हामी राम्रो काम गर्नुको लागि हामी नथाके पनि सही समयमा हामी फसललाई काट्छ, सही समयमा हामी आशिषलाई काट्छ। बाइबलले भनेको छ प्रपर टाइम, सही समयमा हामी फसललाई काट्छ यदि हामी चाहिँ नथाकेको छ भने। आज तपाई र मलाई, म तपाईलाई यही कुरा उत्साह गर्नु चाहन्छु, संसार आज जरुरतमा छ प्रिय। आज तपाई र मलाई मण्डलीलाई खडा हुनुपर्छ, कसैको लागि खडा हुनुपर्छ, निडी मानिसहरूको लागि खडा हुनुपर्छ, जरुरतमन्दहरूको सामने खडा हुनुपर्छ, उनीहरूलाई हौसला दिनुको लागि, उनीहरूलाई सहयोग दिनुको लागि, किनकि परमेश्वरले तपाईँ र मलाई यो मौका दिएको छ। अनि 10 पदले यसरी भन्छ, "Therefore, as we have opportunity," hallelujah, जसरी हामी मौका पाउँछौँ, परमेश्वरको वचनले भन्छ, "Therefore, as we have opportunity, let us do," it says, "let us do good to all people, especially to those who are belongs to the family of believer." Hallelujah. परमेश्वरको वचनले भन्छ, जसरी हामी मौका पाउँछौँ, जसरी हामी मौका पाउँछौँ, यहाँ भन्छ, जसरी हामी मौका पाउँछौँ, राम्ररी काम गर्दै गर। हालेलुया। जसरी हामी मौका पाउँछौँ, God gave us the opportunity to help people. परमेश्वरले हामीलाई, तपाईँ र मलाई, ओ मानिसहरूलाई सहयोग पुर्याउनुको लागि मौकाहरू दिएको छ। अनि जब परमेश्वरले तपाईँ र मलाई मौका दिनुहुँदैछ, यसको मतलब परमेश्वरले तपाईँ र मलाई चाहन्छ कि हामी उनीहरूको सहयोग गरौँ। यसको मतलब यो हो कि परमेश्वर चाहनुहुन्छ कि उहाँले तपाईँ र मलाई आशिष दियोस्। हालेलुया। बाइबलले भन्छ, Therefore, as we have opportunity, जसरी हाम्रोमा मौका हुन्छ, बाइबलले भन्छ, "Let us do good to all the people," सबै मानिसको लागि राम्रो काम गर, अनि विशेष गरेर त्यो मानिसहरूको लागि जो परमेश्वरको परिवारको हो। हालेलुया। आज तपाईँ र मलाई परमेश्वरले मौका दिनुभएको छ प्रिय। यो क्राइसिसको बेलामा आज तपाईँ र मेरो हातमा जे कुरा छ, आज तपाईँ र मेरोमा मानिसलाई सहयोग पुर्याउनुको लागि जो कुराहरू छ, आज कहिले नथाक्नुहोस्। मानिसलाई आज तपाईँ र मेरो खाँचो छ। परमेश्वरको वचनले हामीलाई उत्साह गर्छ कि जसरी हामी मौका पाउँछौँ, राम्रो काम गरिबस सबै मानिसको लागि। हालेलुया। कति राम्रो परमेश्वर आज तपाईँ र मलाई मौका दिनुभयो आज मानिसहरूलाई सहयोग गर्नुको लागि। अनि जब हामी मानिसलाई सहयोग गर्छौँ, जब हामी जरुरतमन्दहरूलाई हामी उनीहरूलाई दिन्छौँ, जसलाई हामी खानाहरू होस् या दबाईहरू होस् या उनीहरूलाई जो जे कुराको खाँचो छ, जब हामी सहयोग उनीहरूलाई पुर्याउँछौँ, परमेश्वरको वचनले भन्छ, हामी कहिले पनि कुनै कुराको खाँचो हुँदैन। परमेश्वरले हामीलाई आशिष दिन्छ। आज तपाईँको जीवनमा यदि परमेश्वरले मौका दिनुहुँदैछ, यदि तपाईँको छेउमा कोही यस्तो मानिस छ जसकोमा छैन, जसलाई सहयोगको खाँचो छ, म तपाईँलाई उत्साह गर्न चाहन्छु, उनीहरूको सामने खडा हुनुहोस्, उनीहरूलाई सहयोग दिनुहोस्, अनि परमेश्वरले तपाईँलाई आशिष दिन्छ। यहाँनिर कति राम्रो भनेको छ, "Therefore, as we have opportunity," जसरी हामी मौकाहरू पाउँदैछौँ, राम्रो काम गरिबस सबै मानिसको लागि। हालेलुया। सबै मानिसको लागि, विशेष गरेर त्यो मानिसहरूको लागि जो परमेश्वरको परिवारको छ, विश्वासीको परिवारको हो। अनि बाइबलले भन्छ सबलाई, सबको मतलब सब। तपाईँ सोच्नुहुन्छ होला कति गर्नु, लेकिन परमेश्वरले तपाईँलाई मौका दिएको छ। यसको मतलब परमेश्वर चाहनुहुन्छ कि तपाईँ र म सहयोग गरौँ। आज मौका धेरै मानिस पाउँदैन। परमेश्वरले तपाईँ र मलाई मौका दिनुभएको छ। अनि जसरी हामी मौका पाउँछौँ, मानिसलाई सहयोग गर्नुको लागि हामीलाई तयार हुनुपर्छ प्रिय, किनकि बाइबलले भन्छ, जब मौका पाउँछ, राम्रो काम सबैको लागि गरिबस। हालेलुया। आज तपाईँ र मलाई परमेश्वरले यो मौका दिएको छ। संसार आज जरुरतमा छ, मानिसहरू निड्समा छ, मानिसहरूलाई खाँचो छ। आज तपाईँ र म अगाडि बढेर उनीहरूलाई सहयोग पुर्याउनु पर्छ, किनकि त्यो चाहिँ परमेश्वरको वचनले भन्छ। आज धेरै मानिसको प्रश्न पनि छ, धेरै मान्छे सोच्छ कति गर्नु, हामी कति सहयोग गर्नु, लेकिन यदि परमेश्वरले मौका दिनुहुँदैछ भने हामीलाई गर्नुपर्छ, किनकि हामीलाई थाहा छैन कुन चाहिँ चाहिँ हाम्रो निम्ति कति फललाई लिएर आउँछ। आज धेरै मान्छे म त हिजो नै गरेँ, म कति गर्नु, म सक्दिनँ, यस्तो कुराहरू सोचिरहेको छ। लेकिन परमेश्वरले तपाईँ र मलाई त्यही कुरा गर्नु भन्छ जो चाहिँ हामी गर्नु सक्छ। परमेश्वरले जुन चाहिँ कुरा हामी गर्नु सक्दैन, त्यो चाहिँ हामीलाई कहिले पनि भन्दैन। आज परमेश्वरले तपाईँ र मलाई जुन चाहिँ मौका दिएको छ, यसको मतलब हामी त्यसलाई गर्नु सक्छ। अनि जब परमेश्वरले हामीलाई मौका दिन्छ र हामी गर्छौँ, हामी आशिषित हुन्छौँ। परमेश्वरले हामीलाई आशिष दिन्छ। त्यही कारण कहिले पनि नसोच्नु म सक्दिनँ, कति दिनु, कति सहायता गर्नु, किनकि परमेश्वरको वचनले यहाँनिर के भनेको छ, इक्लियास्टिस उसको सोह्रको, ए सरी, 11को 6 पद यसरी भन्छ। इक्लियास्टिस भनेको उपदेशकको पुस्तक, हिन्दीमा सभोपदेशक भन्छ। उपदेशकको पुस्तक उसको 11को 6 पद यसरी भनेको छ, "Sow your seed in the morning And at evening let your hand not be idle. Hallelujah. भन्छ बिहान पनि बिउ छर, बिहान पनि हेल्प गर, बिहान पनि छर। अनि भन्छ बेलुका तिमीहरूको हात चाहिँ नरोकोस्। हालेलुया। बाइबलमा भनेको छ बिहान पनि आफ्नो बिउलाई छर, sow the seed in the morning, अनि बेलुका पनि तिमीहरूको हात चाहिँ नरोकोस् भन्दाखेरि चाहिँ जहिले पनि तपाईँ मौका पाउनुहुन्छ तपाईँले आफ्नो मुठीलाई खोल्नुहोस्। जहिले पनि तपाईँ मौका पाउनुहुन्छ कसैलाई सहायता गर्नुको लागि अगाडि बढेर आउनुहोस्, अगाडि जानुहोस्, सहायता गर्नुहोस्, किनकि त्यो चाहिँ परमेश्वरको वचनले भन्छ। For you do not know which will succeed. किनकि हामीलाई थाहा छैन कुन चाहिँ चाहिँ सफल हुन्छ, बिहानको होला या बेलुकाको होला, हामीलाई थाहा छैन कुन चाहिँ चाहिँ सफल हुन्छ। Whether this or that or what it is, whether both will bring the equal. Hallelujah. हामीलाई थाहा छैन कि बिहानको त्यो छर्नेले चाहिँ आशिष लिएर आउँछ कि बेलुकाले या दुईटाले, हामीलाई थाहा छैन। त्यही कारण परमेश्वरले जुन चाहिँ मौका तपाईँ र मलाई दिनुभएको छ त्यसमा चाहिँ कहिले पनि आफ्नो हातलाई नरोक्नु। अलवेज गिभ, सब समय गर्नुहोस्। राम्रो काम गर्नुको लागि कहिले पनि नसुर्ताउनु। राम्रो काम गर्नुको लागि परमेश्वरले हामीलाई भनिसकेको छ, राम्रो काम गरिबस। जहिले पनि मौका पाउनुहुन्छ राम्रो काम गर्नुको लागि नथाक्नुहोस्, किनकि सही समयमा हामी आशिषलाई पाउँछ। यही भनेर म यहाँदेखि बिदा हुन चाहन्छु। हेल्प the needy, सहयोग गर्नुहोस् जरुरतमन्दहरूलाई, अनि परमेश्वरले तपाईँहरूलाई आशिष दिन्छ। म यहाँदेखि प्रार्थना गरेर बिदाई हुन चाहन्छु। परमेश्वर प्रत्येकलाई सहायता गर्नुहोस् ताकि हामी अरूलाई पनि सहायता गरौँ। जसरी तपाईँले हामीलाई मौका दिनुभयो प्रभु, हामी त्यसमा खडा हुन सकौँ ताकि हामी पनि आशिषित भएको होस् र हाम्रो कारण अरू पनि आशिषित भएको होस्। प्रत्येकलाई आशिष दिनुहोस् यीशु प्रभुको नाममा। आमेन, आमेन, आमेन।